विश्व बजारमा कच्चा तेलको मूल्य ह्वात्तै घट्यो, अब नेपालमा कहिले घट्छ पेट्रोल र डिजेलको मूल्य? अहिले विश्व बजारमा एउटा ठूलो आर्थिक हलचल छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $70 भन्दा तल झरेको छ। केही समय अघि अमेरिका र इरान तनाव उत्कर्षमा रहँदा यही तेलको मूल्य $119सम्मै पुगेको थियो। यसको अर्थ अहिले कच्चा तेलको मूल्यमा 40% भन्दा बढीले गिरावट आइसकेको छ। प्राविधिक रूपमा भन्दा यो लगभग युद्ध अघिकै अवस्था हो, तर दुर्भाग्यवश नेपालका उपभोक्ताले भने यो राहतको अनुभूति गर्न पाइरहेका छैनन्। नेपालमा पेट्रोल 217 रुपैयाँ र डिजेल 222 रुपैयाँ प्रति लिटर आसपासमा बिक्री भइरहेको छ। विश्व बजारमा तेलको मूल्य ह्वात्तै घट्दा पनि नेपालमा किन सस्तिएन, आउनुहोस् बुझौँ। अब धेरै मानिसलाई लाग्न सक्छ कच्चा तेल सस्तो हुनासाथ पम्पमा पेट्रोल सस्तो हुनुपर्छ, तर वास्तविकता त्यस्तो छैन। कच्चा तेल केवल एक कच्चा पदार्थ मात्रै हो, यसलाई सवारी साधनमा हाल्न सकिँदैन। यसलाई पेट्रोल, डिजेल, मट्टी तेल वा हवाई इन्धन बनाउनका लागि ठूलो रिफाइनरीहरूमा लैजानुपर्छ। पेट्रोलियमविद सुशील भट्टराईका अनुसार कच्चा तेलको बजार र प्रशोधित इन्धनको बजार फरक फरक नियमले चल्छन्। प्रशोधित इन्धनको मूल्य त्यसको माग र आपूर्तिमा भर पर्छ। जबसम्म विश्वभरका रिफाइनरीहरूमा प्रशोधित इन्धनको मौजदात क्रुड आयल जत्तिकै पर्याप्त हुँदैन, तबसम्म कच्चा तेलको मूल्य घटेकै आधारमा पम्पले मूल्य घटाउँदैन। प्रशोधित इन्धनको मूल्य त्यसको माग र आपूर्तिमा भर पर्छ। जबसम्म विश्वभरका रिफाइनरीहरूमा प्रशोधित इन्धनको मौजदात क्रुड आयल जत्तिकै पर्याप्त हुँदैन, तबसम्म कच्चा तेलको मूल्य घटेकै आधारमा पम्पको मूल्य घट्दैन। ढुवानी खर्च इन्धनको मूल्य निर्धारण गर्ने अर्को ठूलो कारक हो। कच्चा तेल बोक्ने ट्याङ्कर र प्रशोधित इन्धन बोक्ने ट्याङ्करहरू बिल्कुलै फरक हुन्छन्। तयारी इन्धन बोक्ने जहाजहरूलाई क्लिन भेसल भनिन्छ, जहाँ तेलको गुणस्तर कायम राख्न र मिसावट हुन नदिन कडा मापदण्ड अपनाउनुपर्छ। यी जहाजहरूको सञ्चालन र सफाई प्रक्रियामा अत्याधिक खर्च लाग्छ। कच्चा तेलको मूल्य घटे पनि ढुवानीका यी प्राविधिक लागतहरू तत्काल घट्दैनन्। त्यसैले उपभोक्ताले पम्पमा तिर्ने मूल्यमा ढुवानीको यो उच्च भार सधैँ रहिरहन्छ। अन्तर्राष्ट्रिय बजारमा आज मूल्य घट्यो भने पनि त्यो खबर आजै पम्पसम्म पुग्दैन। यसलाई टाइम ल्याग भनिन्छ। रिफाइनरीहरूले अहिले बजारमा पठाइरहेको तेल उनीहरूले केही साता अघि महँगो मूल्यमा किनेको कच्चा तेलबाट बनेको हुन्छ। जबसम्म पुरानो महँगो स्टक सकिँदैन, तबसम्म रिफाइनरीहरूले नयाँ सस्तो तेल उत्पादन गर्न थाल्दैनन्। सैद्धान्तिक रूपमा मूल्य घट्नु र भौतिक रूपमा सस्तो तेल पम्पमा आइपुग्नु बीच कम्तीमा 15 देखि 30 दिनको अन्तर रहन्छ। यही कारणले गर्दा विश्व बजारको उतार चढावको असर नेपालमा पनि देखिन समय लाग्छ। पछिल्लो समय पेट्रोलभन्दा डिजेल महँगो हुनुले आम जनतालाई थप मारमा पारेको छ। युक्रेन युद्धपछि रुसी ग्यासको आपूर्ति बन्द हुँदा युरोपले विकल्पका रूपमा डिजेलको माग भत्तै बढायो। विद्युत उत्पादन, औद्योगिक मेसिनरी र तताउने काममा समेत डिजेलको प्रयोग बढेपछि यसको विश्वव्यापी माग र आपूर्तिमा असन्तुलन पैदा भयो। रिफाइनरीहरूमा डिजेल उत्पादन गर्ने विशेष इकाइहरूको सीमितताले पनि यसको मूल्य उच्च राखेको छ। नेपालमा डिजेलको मूल्य 235 रुपियाँसम्म पुग्नुको पछाडि यही विश्वव्यापी डिजेल सङ्कटको मुख्य हात छ। नेपालको सन्दर्भमा कुरा गर्दा नेपाल आयल निगमले हरेक 15 दिनमा नयाँ मूल्य सूची प्राप्त गर्छ। अन्तर्राष्ट्रिय मूल्यको औसत निकालेर मात्रै यहाँ समायोजन गरिन्छ। निगमको विगतका वर्षहरूको आर्थिक अवस्था हेर्ने हो भने उसले मूल्य स्थिरीकरण कोषको अरबौं रकम नोक्सानी बिहोर्नमा खर्च गरिसकेको छ। अहिले निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा पनि पूर्ण रूपमा नघटाउनुको एउटा मुख्य कारण विभागको यही घाटा पूर्ति गर्नु हो। निगमको वित्तीय दायित्व कम नभएसम्म उपभोक्ताले अपेक्षित राहत पाउन सकिरहेका छैनन्। विश्व बजारमा कच्चा तेलको मूल्य ओह्रालो लाग्नु एउटा सकारात्मक सङ्केत हो। यद्यपि नेपालको बजारमा यसको प्रभाव देखिन अझै केही समय कुर्नुपर्ने देखिन्छ। सुशील भट्टराईका अनुसार विश्व बजारमा प्रशोधित इन्धनको आपूर्तिमा सुधार नआएसम्म र रिफाइनरीहरूले पुरानो स्टक नपन्छ्याएसम्म मूल्य भत्तै घट्ने सम्भावना निकै कम छ। अर्कोतर्फ सरकारले डिजेलको मूल्यमा सहुलियत दिनुपर्ने आवश्यकता छ, किनकि डिजेलको भाव बढ्दा ढुवानी महँगो हुन्छ र त्यसले खाद्य पदार्थदेखि हरेक दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिन्छ।